My God. त्यो सर्प सर्प त्यो सर्प ला फस्यो। अब यार हामी जानुपर्ने कतै हो गाइस। अहिले चाहिँ हामी हेलो नमस्ते। ओ अहिले चाहिँ दिउँसोको टाइम पनि थाहा छैन कति बज्यो, 12:10 भएको छ, 12:10 भएको छ अहिले दिउँसोको। अहिले चाहिँ हामी जाँदैछौँ दैलेखको बिलासपुर, जुन कि एकदम चर्चित ठाउँ छ। त्यो पनि एकदम हरियाली। मामा कस्तो छ त्यहाँ ठाउँ? अहिले यहाँ आउनु त तपाईँले भनिदिन्छु। आज चाहिँ म स्पेसल मेरो मामासँग जाँदैछु। त्यो बिलासपुर कति टाइम लाग्छ यहाँबाट भन्नुहोस्?
ढालबाट हामी बाइकमा 25 मिनटमा पुग्छ।
25-30 मिनटसम्म हामी पुग्छौँ अलिक बिस्तारै होइन। त्यसपछि ठाउँ चाहिँ अब के कस्तो छ माथि गएर हामी हेर्छौँ होइन।
एकदम हरियाली रमाइलो चल्लाघारी।
ल गाइस, अहिले हामी बाइक उता पल्लो उसमा छ। बाइकको हालत फेरि कस्तो भएको छ हेर्न आउन सक्नुहुन्छ। बाइक चाहिँ यही हो, हेर्नुहोस् त, हिलो पुरै होइन। अस्ति मैले बिहान अस्ति भ्लग चाहिँ यहाँभन्दा अघिल्लो भ्लग चाहिँ तपाईँले हेर्नुभयो या हेर्नु भएको छैन होइन। त्यो भ्लगमा पनि म तपाईँलाई के कस्तो भने त्यो भ्लग पनि हेर्नु होला, हेर्नु भएको छैन भने यहाँभन्दा अघिल्लो भ्लग त्यो चाहिँ यही हो है। अब गाइस यहाँबाट हामी चाहिँ हिँड्छौँ अनि त्यसपछि सिधै हामी यो डुङ्सेर बजारबाट हुँदै चुप्रा हुँदै अनि बिलासपुर पुग्छौँ है त। सिधै मोटो भ्लगमा भेटौँ है त गाइस।
सिधै मोड्नु है यता।
यता उता खबर नदिने
के जाने अनि फेरि ठोक्ने यता उता ढिलो गर्न।
त्यो पनि ठिकै हो। मास्क कहाँ पाइन्छ के? मास्क
अगाडि म
यो चाहिँ सिस्ने स्टार के स्कुल अरे? सिस्ने स्टार ए सिस्ने टार। बाटो चाहिँ चिल छ है, तपाईँले हेर्न सक्नुहुन्छ। रेकर्ड भएको छ नि त। ए गयो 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 गयो। त्यस्तो चाहिँ नगरौँ यार, साँच्चीकै जाला फेरि यार। सिधै अब हामी चुप्रामा भेटौँ यार। यहाँ बाटो धेरै नदेखाऊँ कि खासमा आज चाहिँ म धेरै जसो भ्यू देखाउने कोसिस गर्छु। धेरै जसो मोटो भ्लगमा चाहिँ यति हो कि टाउको अनि सबै यताउता देखाएको बोलेको मात्रै भयो कि। त्योचोटि नै अहिले भ्यू देखाउने कोसिस गरिरहेको छु मैले खासमा। सिधै हामी चाहिँ चुप्रा गएर भेट्छौँ है त गाइस। हावा कम भएको छ यार गाइस यार, टायर पुरा लिरिक लिरिक भएको छ पछाडिको। आहा खोला चाहिँ निल्लै भएको छ है तल यार, देख्न सक्नुहुन्छ। यो यता माथि चाहिँ त्यो के भन्छ मामा, लम्सु? ए माथि चाहिँ लम्सु गाउँ भन्ने ठाउँ छ। हजुर देख्न सक्नुहुन्छ यो तल माछा केटाहरू पौडी खेलिरहेको छन् तल चाहिँ। किन यहाँ हल्का रन गरिदिउँ न, अगाडि स्कुल रहेछ यार। यो बुङ्गुर पालन लागि हो नि तल त्यो ठाउँ चाहिँ यहाँसम्म छ कि उयो डाँडाहरू त्यहाँ माथि छ।
बङ्गुर पालन तरकारी खेती।
पारीको एउटा कच्ची रोड देखिरहेको छ नि, त्यो चाहिँ उहाँ जान्छ गाई चाहिँ, त्यो सिरिस्तान नाभिस्तानको रोडतिर है त्यो। गाई चाहिँ हामी यहाँ चुप्रा बजार आएको छौँ। चुप्रा बजार यो हो। हामी पुग्नुपर्ने चाहिँ माथि त्यो डाँडाभन्दा अझै माथि हो। मामा भनिदिनुहोस् त, यहाँ दुईवटा खोला छ, यो लोहोरे खोला अनि उताबाट आएको खोला कुन चाहिँ?
हजुर, उताबाट छामघाट,
उताबाट छामघाट भएर
यो चाहिँ लोहोरे, लोहोरेबाट यहाँबाट नि लोहोरे जाने बाटो यो छ कच्ची बाटो।
ए यो चाहिँ चुप्राको पुल है। टर्निङमा यस्तो बाटो आएपछि अलि रिस नै उठ्छ क्या। ओ my God,
Dude, stop, let me go. Dude, stop, let me go. Dude! Let me go!
देख्न सक्नुहुन्छ, हेर्नुहोस् त। आम्मा, म त यहाँ दङ पर्थ्यो देख। के घोरल भन्छ त्यसलाई मामा होइन? अरे के भन्छ भन्दाखेरि यहाँदेखि चाहिँ सिरिस्तान न्याबिस्तान जान्छ बाटो, न्याबिस्तान जाने बाटो यही होइन केटा। अहिले हामी यहाँको पुल थियो नि त्यो हाम्रो चुप्राको पुल, त्यो चाहिँ तल देख्न सक्नुहुन्छ लास्टै हाम्रो 2-3 डाँडाको तल छ। अहिले हामी यता जङ्गलबाट हुँदै आइसकेको छौँ। अब हामीलाई बढीमा 15 मिनट 10 मिनट जति भनौँ है बेलासपुर पुग्न है त। नाना यहाँबाट जाँदा नि छ एउटा कच्ची रोड छ, कच्ची रोड छ तल पुग्छौँ क्या, तर फेरि तल्लो डाँडामा पुग्छ हामी चाहिँ। अनि हामी चाहिँ यता बजारबाट जानु लाग्यो, खासमा जाँदाखेरि बजारबाटै जानु होला सजिलो हुन्छ। सिधै देखिन्छ कि बजारको ठ्याक्क माथि त्यो मेला लाग्ने त्यो हल्का चढ छ, चढदेखि माथि चाहिँ देखिन्छ है। ओहो बाटो चाहिँ खतरा यार है। ट्रक यताभित्र ट्रक सर्क हाल्न दिँदैन होला यो ठाउँमा चाहिँ सायद समथिङ है। सानो ट्रकहरू आउँछ होला, ठुलो चाहिँ दिन्न होला, त्यो चार पाङ्ने ट्रक चाहिँ हाल्न दिन्छ होला। यस्तो छ ठाउँ पनि यार। नो पार्किङ भने त्यहाँनिरै पार्किङ, नो पार्किङमै एउटा बाइक राखिदियो। आहा केटाहरू होइन साह्रै साइन त हान्नुपर्छ नि त यार। हामी जानुपर्ने यतै हो। बाटो चाहिँ अलिक मस्त बनाएर रहेछ यार गाइस यार। हामी माथिबाट जाने, माथि यहाँ चढ्ने होइन, म त चढ्न सक्दैन नि त,
सिँढी चढेर जानु
सिँढी चढ्न सक्दैन नि त मैले त यार।
माथिबाट छ र जानु माहा
माथिबाट गएको छु त म त यार, के गर्नु, माथि टपमा गइदिउँ।
चढ्दै जाऊँ न यार, चढ्दै जाऊँ।
छ्या यार, चढ्दै के जाने यार, चढ्दै जाने त यार।
फोटो यता आइरहेको हुन्छ नि, यसरी हेर्ने त
माथि बाइकै माथि जान्थ्यो क्या मामा, त्यहीँ जाऊँ कि अहिले तलतिर आम्ला नि त बरु, टपमा लगेर राख्ने हो नि त बाइकलाई यार।
ल जाऊँ न त।
बिलासपुरको मन्दिर जाने बाटो त्यो सिँढी त्यहाँबाट त्यो स्टार्टिङ पोइन्ट। हामी चाहिँ अहिले माथिबाट, म पहिलाचोटि जाँदाखेरि माथिबाट एउटा बाटो छ कि सानो, हामी त्यहाँबाट छिराएर टपमै राख्छौँ बाइकलाई चाहिँ। हेरौँ बाटो अब त्यहाँ बन्द गर्दा के गरे गाइस। यसलाई चाहिँ खुर्सानी बारी भन्दो रहेछ है। ऊ यो यहाँ अगाडि बस्ने चाहिँ खुर्सानी बारी। अब हामी जान्छौँ यता बेलासपुर बाँसगारी। त्यस्तो चाहिँ नभनिदियो। ए यस्तोमा चाहिँ गाइस ठिक्कै हो, हान्नुपर्छ स्पिड। ओहो हेर्नु त गाइस, मेरो के भयो भन्दा आँखा राम्रोसँग हेर्नु मैले चलाउन नसक्नु कारण यस्तो भयो क्या मामा।
ल
रेकर्ड हानिदिनु त एउटा अगाडिबाट, यो यसबाट त्यहाँबाट छ,
त्यसले कताबाट हाल्ने, यताबाट हाल्ने त
अब यताबाट त्यो टायर आउँदैन क्या मामा। सकियो यार, मिसन पास भयो गाई चाहिँ, एउटा सानो मिसन पास भइसकेको छ। ए मजा भएन क्या त्यो सर्प सर्प ए सर्प सर्प कुच्दिएँ मैले यार, कसम यार।
हो र टायरले
अँ यार सानो सर्प थियो।
ऊ त्यहीँ छ त, त्यो ऊ त्यो बिच बाटोमा।
कहाँ मर्या?
अँ हेरौँ न,
मर्याएन, पछि पुचुर मात्रै कुच्यो।
ऊ यताबाट हेरौँ त, आउनु त
माथिबाट हेर्नु न, माथिबाट हेर्नु न।
गयो बिस्तारै यार।
खोइ
उल्टा गइसक्यो, बिच बाटोमै थियो, तलतिर गयो तल। अनि सर्प उसले यार के हो यस्तो यार बाटो आएको यार, घामसा चलाउनु होला यार। बाटो काटेर यार, अघि तल घोडाले काट्यो, तलतिर गयो जाम ऊ त्यसै थियो।
अँ यार ठाउँ चाहिँ यो यार।
यहाँबाट हो नयाँ सरकारी हो,
हामी चाहिँ माथि माथि नै पुग्छौँ। जाउँ पहिला माथि दर्शन गरौँ, त्यसपछि घुमौँ। हिँड्न मिल्दैन त्यही पनि आज हल्का हिँड्नु। गाइज अहिले चाहिँ हामी बिलासपुर, हामीले जुन ठाउँबाट भनेको थिएँ मैले अघि, यहाँ आइपुग्छौँ भन्ने त्यो ठाउँमा आइपुगेको छौँ हामीहरू चाहिँ। अहिले चाहिँ यो के भन्छ यहाँ देख्न सक्नुहुन्छ मान्छेहरू पनि छन्, एक आपसमा कुरा गरिरहेछन् है। बिलासपुर मन्दिर चाहिँ यही हो। ओभर लाइट आउँछ क्या, एकदम लाइट छ यो चाहिँ मन्दिर चाहिँ यही हो। चारैतिर चाहिँ यो सल्लाहरी छ, त्यसपछि बगैँचाहरू छ। अब चाहिँ हामी फर्किन लाग्यो यहाँदेखि। ठाउँ चाहिँ यस्तो थियो, राम्रै छ, तर यहाँ भिडियोमा देखेको भन्दा अलि राम्रै छ है। बाइकको कन्डिसन यस्तो पुरै बिलासपुरमा चाहिँ यही हो क्या, देख्न सक्नुहुन्छ हजुरले, पुरै यस्तो मात्रै सर भएको। त त्यसै गरी यो चाहिँ दोस्रो भ्लग हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो बिलासपुरमा चाहिँ दैलेखमा चाहिँ 4-5 दिनको लागि आएको थिएँ, तेर्सो दिन भनौँ होइन, तेर्सो दिन नै। अब बिस्तारै अरू अरू ठाउँ दैलेखमा के कस्तो ठाउँहरू छ है, त्यो ठाउँको हामी भ्लग बनाउन सिरिस्तान हामी यदि चाह्यौँ भने सिरिस्तान अब न अर्को भ्लग यहाँभन्दा अब अर्को भ्लग सिरिस्तानको आउनेवाला छ।
जान सक्छ।
त्यसै गरेर हामी टुरिङ गरिरहेको छौँ है बिस्तारै। अब एउटै अब धेरै त्यस्तो लङ टुर त हान्नु पाएको छैन अहिले चाहिँ, लङै टुर जस्तो मानिरहेको छु मैले चाहिँ होइन, लङै टुर नै हो नि त। अब बुझ्न सक्नुहुन्छ हजुरहरूले, अब एउटा जिल्लामा आएर त्यो जिल्लाको सबै ठाउँको के कस्तो ठाउँहरू छ त्यो ठाउँलाई देखाउनु भनेको होइन, एक्सप्लोर गरेर देखाएको एकदम राम्रो हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ नि टाढा टाढोको बाहिरको अब चितवन पोखरा होइन काठमाडौँतिरको मान्छेहरूले तपाईँले देख्न सक्नुहुन्छ नि दैलेखमा पनि यस्तो ठाउँ रहेछ है भन्ने बुझ्न सक्नुहुन्छ। त्यसरी अहिले चाहिँ म चाहिँ भ्लग इन्ड गर्न चाहन्छु। तपाईँलाई कस्तो लाग्यो तल कमेन्टमा हान्नु होला र लाइक सब्सक्राइब गर्नु होला है। ल guys, stay tune, peace, ride safe है त। उठाउनु न यार तपाईँ यार,
भाँचियो यार
के भाँच्यो? खोइ कुन भाँच्यो मामा?
यो पहिला त भाँचेको, त्यो भएर म सिङ्गल जान्छु भने।
त मिररै भाँचेको? छ्यार मामा यार, के गरौँ त यार।
यसलाई टाल्न मिल्दैन
अब यही एमसिल चाहिँ एमसिल पाइन्छ यहाँ
कहाँ, त्यो तल सोधौँ न,
सामान यो त अब ल
सिङ्गल जानु यार। ऊ तल ऊ साइलेन्सर पनि गएछ यार, उताको त्यो पनि गयो, भाँचियो।
खोइ तल पुगौँ पहिला। सानो मुनि अचड्नु न, हान्नु न हान्नु न मामा सिरी।
यो भाँचियो के यहाँ
अँ समातेर हान्नु क्या त्यसरी।
अझै
खोइ छोड्नु त।
वाइपर